মুখ্যমন্ত্রীর আগমনে সাজো সাজো রব কার্শিয়াংয়ে চূড়ান্ত প্রস্তুতি প্রশাসনের। পশ্চিমবঙ্গের মুখ্যমন্ত্রী শুভেন্দু অধিকারী মঙ্গলবার প্রথমবারের মতো পাহাড় সফরে আসছেন। তার আগে প্রাকৃতিক দুর্যোগের সময় তিনি পাহাড়ে এসে পরিস্থিতি পরিদর্শন করেছিলেন। তবে মুখ্যমন্ত্রী হিসেবে এটাই তার প্রথম সরকারি পাহাড় সফর। জানা গিয়েছে, মুখ্যমন্ত্রী হেলিকপ্টারে করে কার্শিয়াং পৌঁছবেন এবং সকাল 11টা নাগাদ কার্শিয়াংয়ের মন্টিভিয়ট খেলার মাঠে আয়োজিত এক বিশেষ অনুষ্ঠানে যোগ দিবেন। সেখানে তিনি বিভিন্ন সামাজিক সংগঠন ও স্বেচ্ছাসেবী সংস্থার প্রতিনিধিদের সঙ্গে সাক্ষাৎ করবেন। পাশাপাশি পাহাড়ের বিভিন্ন রাজনৈতিক দলের পক্ষ থেকেও তাকে সংবর্ধনা জানানো হবে। মন্টিভিয়ট মাঠেই মুখ্যমন্ত্রীর একটি জনসভায় ভাষণ দেওয়ার কর্মসূচি রয়েছে। এরপর তিনি কার্শিয়াংয়ের গোথল সাইডিং এলাকায় আয়োজিত একটি সরকারি অনুষ্ঠানে অংশ নেবেন। সেখানে তার হাত ধরেই বিভিন্ন সরকারি প্রকল্পের আওতা উপভোক্তাদের হাতে সরকারি সুবিধা ও সহায়তা তুলে দেওয়া হবে। মুখ্যমন্ত্রীর সফরকে ঘিরে কার্শিয়াংয়ে ইতিমধ্যেই সমস্ত প্রস্তুতি সম্পন্ন হয়েছে। এই প্রস্তুতি খতিয়ে দেখতে সোমবার মন্টিভিয়ট ও গোথলস মাঠ পরিদর্শন করেন সাংসদ রাজু বিস্তা, বিধায়ক সোনম লামা সহ অন্যান্য নেতৃত্ব। এদিন সাংবাদিকদের মুখোমুখি হয়ে সাংসদ রাজু বিস্তা মুখ্যমন্ত্রীর কার্শিয়াং সফরের বিভিন্ন দিক এবং অনুষ্ঠানের বিস্তারিত কর্মসূচি তুলে ধরেন।
गर्न चाहन्छु। पनि सूचना भोलि 16 जुन 2026 को दिनमा पश्चिम बंगालका यशस्वी मुख्यमन्त्री आदरणीय शुभेन्दु अधिकारीजी उहाँ स्वयं खरसाङमा प्रथमचोटि मुख्यमन्त्री को शपथ लिएको बादमा यहाँ पाइला टेक्नु हुँदैछ। उहाँलाई सम्पूर्ण दार्जिलिङ तराई डुवर्सको जनताको तर्फबाट स्वागत जनाउन चाहन्छु। र अहिलेसम्म दिदी आउँदा त पहाड साह्रै हाँस्दैन थियो, तर जे होस् शुभेन्दु अधिकारीजी आउँदाखेरि हामीहरू खुसी छौँ र हामीलाई पुरा विश्वास छ। हामीहरूको वर्तमान स्थिति बुझेर वर्तमानको समयमा के गर्ने उचित हो र भविष्यमा के गर्दाखेरि गोर्खा जातिले न्याय पाउँछ भन्ने सबै कुरा उहाँलाई थाहा छ। र भोलि उहाँ चानमारी हेलिप्याडदेखि 11 बजीको कार्यक्रम मोन्टिबेटको छ। मोन्टिबेटमा स्वागत सम्मान सम्वर्धनाको कार्यक्रम हुन्छ। पहाडका जनतालाई, दार्जिलिङ तराई डुवर्सको जनतालाई उहाँले सम्बोधन गर्नुहुन्छ। यस पहाडका लागि के के सरकारले सोचेको छ, के के सोचेर घोषणा भइसकिरहेछ, ती सबै कुराहरू राख्नुहुन्छ। र भविष्य गएर दार्जिलिङ तराई डुवर्सले कसरी कुन मार्गमा कुन बेलामा त्यसमा सरकारको कति आफ्नो हस्तक्षेप हुन्छ, सरकारको कति सहायता हुन्छ र पहाडले न्याय पाउँछ भन्ने कुरामा पनि उहाँले केही कुरा राखिदिनु हुन्छ भन्ने मलाई विश्वास छ। र हामीहरू स्वागत जनाउँछौँ। सम्पूर्ण हाम्रो भारतीय जनता पार्टीको नेता कार्यकर्ता, हाम्रो एलायन्स पार्टीका नेता कार्यकर्ता, सम्पूर्ण जनताको तर्फबाट उहाँलाई एकदम धेरै धेरै स्वागत जनाउन चाहन्छु। र यो एउटा ऐतिहासिक क्षण हो। र उहाँ आएर, उहाँ पहिले पनि पहिलो 2025मा ल्यान्डस्लाइड हुन आउनुभएको तर एज ए मुख्यमन्त्री प्रथमचोटि आउनु हुँदैछ। पहाड एकदम धेरै एउटा आशावादी छ र भोलिको भिजिट राम्रो हुनेछ भन्ने मलाई पुरा विश्वास छ। र त्यस पश्चात मोन्टिबेट कार्यक्रमको बादमा एउटा सरकारी कार्यक्रम जहाँ बेनिफिसियरिजलाई केही स्किमहरू दिने, सर्टिफिकेट दिनेको एउटा कार्यक्रम योजनाहरू पनि छ।